प्रभु येशू ख्रीष्टको सुमधुर नाउँमा यहाँलाई न्यानो अभिवादन। हामीलाई भेदभावको बारेमा ज्ञात छ। भेदभाव व्यक्तिगत मात्र नभएर पारिवारिक, सामाजिक, धार्मिक र भौगोलिकसम्म हुँदछ। जहाँ मानिस हुन्छ त्यहाँ भेदभाव त हुन्छ नै, तर परमेश्वर भेदभाव या पक्षपात गर्नुहुन्न। यसैले पवित्र शास्त्र बाइबल रोमीहरूको पत्र 3:22 वचनमा यस प्रकारले पढ्दछौँ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। परमेश्वरको धार्मिकता केवल क्रिस्चियनहरूको निम्ति मात्र नभएर जुनसुकै जाति, धर्म र वर्ग सबैको लागि प्रकट भएको छ। जुनसुकै रङ, रूप र देश भए पनि जसले आफ्नो पाप क्षमाको निम्ति पश्चाताप गरी प्रभु येशू ख्रीष्टलाई विश्वास र ग्रहण गर्छ, उसलाई परमेश्वरले आफ्नो ईश्वरीय धार्मिकता दिनुहुन्छ। परमेश्वरको दृष्टिमा मानिस पापी भएकाले उसको धार्मिकता उहाँ स्वीकार गर्नुहुन्न। यसैले परमेश्वर पापी मानिसलाई आफ्नो धार्मिकता दिन तयार हुनुहुन्छ। मानिसको पापको दण्ड प्रभु येशूले स्वीकार गर्नुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन पुनरुत्थान हुनुभयो। उहाँ मृतकबाट पुनः जीवित हुनुभयो। जसले सत्यतामाथि विश्वास गर्छ उसले उद्धार पाउँदछ। यस्तो मानिसले परमेश्वरको धार्मिकता प्राप्त गर्दछ अनि उसको अन्तिम नरक नभएर स्वर्गीय नागरिकता प्राप्त गरी अनन्त जीवन जिउनेछ। पटक्कै भेदभाव गर्न नहुने परमेश्वर कहाँ आउन किन ब्यालो गर्नुहुन्छ? यस वचनलाई बुझ्न परमेश्वरले तपाईँलाई सहायता गरून्। धन्यवाद।